साथीहरू, अहिले हामी यहाँ हाम्रो गाउँले अर्ग्यानिक भाइहरूसँग छौँ। एकजना भाइ चाहिँ बाहिरकै हुनुहुँदो रहेछ क्या र एकजना चाहिँ यहीँको लोकल भाइ हुनुहुन्छ। उहाँले आफ्नो नाम थर के गर्दै हुनुहुन्छ छोटकरीमा भनिदिनुहुन्छ। भाइ नमस्कार।
नमस्ते। यो गाउँ चाहिँ मेरो नाम चाहिँ राजकुमार गजुमेर, अनि गाउँ चाहिँ कुरगाउँ यहाँनिर।
पहिले नाम भनिदिनु पर्यो, तपाईँको आफ्नो नाम। कुरु गाउँ भन्छ।
हजुर कुरगाउँ भनिन्छ। यहाँभन्दा तल
नवबुद्ध नगरपालिका वडा नम्बर कति पर्छ?
वडा नम्बर 11
11। ऊ त्यो डाँडोमा त 1 पर्दो रहेछ है, यहाँ त माथि 1 पर्दो रहेछ।
उता पछाडि।
अघि हामी 10 नम्बरमा गएर आएको, त्यो दारे गौडा भन्दो रहेछ, त्यताबाट आएको।
ए ए ए ए उताबाट आउनुभएको तपाईँहरू?
अनि यहाँको वातावरण त एकदम राम्रो छ है, अर्ग्यानिक वातावरण छ है।
राम्रो छ। हजुर।
अनि भाइ कहाँ के गर्नुहुन्छ अनि?
कहाँनिर घर चाहिँ भाइको?
म काठमाडौँतिरै बस्छु, काम हल्का गरिन्छ,
के काम गर्नुहुन्छ, के पढ्नुहुन्छ कि?
पढ्ने भन्दा नि काम गर्छु, अनि हल्का सुटिङ लाइनतिर हिँडिरहेको छु।
ए हाम्रै लाइनको मान्छे रहेछ त्यत्तेरिका, त्यस्तै मान्छेले झन् किन डराएर क्यामेरा पोजिसन सबै मिलाउन आउने रहेछ भाइलाई। अनि खत्रै मान्छे भेटिएछ नि है, अर्ग्यानिक मान्छे भनेको त है।
हजुर
त्यही त। अनि यो हामी चाहिँ देवसञ्चार.कमको प्रधान सम्पादक म।
हजुर।
हामी चाहिँ यसो 3 भाइ, हाम्रो क्यामेराम्यान आर्यन श्रेष्ठ अनि मेरो भाइ रामचन्द्र खतिवडा, तिनजना मिलेर यो गाउँठाउँ एकदम घुम्न भनेर हिँडे हो खासमा।
ए ए तर
अनि के चिजहरूको अभाव छ यहाँ, के यसो भनिदिनु पऱ्यो भने के भन्नुहुन्छ?
खासै त्यस्तो त अभाव त छैन जस्तो लाग्छ।
बाटोको चाहिँ अलि अभाव देखियो होइन?
अब बाबाटोको चाहिँ अलिकति अभाव हो, अरू त छैन त्यस्तै।
त्यही त। अनि कुन मिडिया हो हजुरको काम गर्ने?
हाम्रो त देउरानी सिरियल हो, सिरियलमा काम गरिरहेको।
ए
देउरानी।
हजुर, देउरानी भन्ने सिरियलमा काम गरिरहेको छु।
त्यो
केबाट प्रसारण हुन्छ त्यो?
त्यो हाम्रो युट्युबबाटै।
युट्युबबाट
हजुर।
ए ल, खोजी गरियो भने भेटिन्छ त्यो।
अँ भेटिन्छ।
भेटिहाल्छ। नाम अनि ठाउँ भनिदिनु पर्यो।
शुभ नाम
राजकुमार गजुमेर।
मेरो नाम विकास तियाली। म चाहिँ अब यतातिर यसो घुमघाम
अनि ओरिजिनल घर चाहिँ कहाँतिर पर्छ त?
गर्न आएको। मेरो ओरिजिनल घर चाहिँ पलाञ्चोक।
ए नजिकै रहेछ नि, एउटै जिल्ला रहेछ,
हजुर,
अँ
त्यो त टाढाको मान्छे पनि होइन रहेछ है।
काभ्रे जिल्लै हो, पलाञ्चोकतिर। यसो यता चाहिँ
अनि के गर्नुहुन्छ गर्न चाहिँ?
जब मैले त यसो ग्रिल लाइन ग्रिलतिर।
ठिक छ नि, काम गर्नु भने ठुलो कुरा हो नि, मान्छे बेरोजगार भएर हल्लिरहेको हुन्छन् होइन
हजुर
लेख्नुहुन्छ?
है।
हजुर,
के लेख्नुहुन्छ अरे भाइ?
ग्रिल ग्रिल उद्योग
ग्रिल।
होइन, राजकुमार।
सानो
राजकुमार गजुमेर।
गजमेर।
हजुर।
हजुर
अरू के भन्नु छ त भाइ यो ठाउँको बारेमा?
हजुर, अरू त ठिकै छ। यो ठाउँको बारेमा त मलाई खासै थाहा छैन।
ए
नआउनु होला भने यहाँ नम्बर एकदम आइन्छ बवाल छ भने।
मलाई खासै थाहा छैन।
त्यही त।
हजुर,
ठाउँको नाम के अरे भाइ?
ठाउँको नाम यहाँ चाहिँ कुरगाउँ।
म नि यसो
कुल।
कुलगाउँ कुलगाउँ कुलगाउँ।
कुरगाउँ।
घुम्नको लागि आएको भनौँ न। घुम्न भन्दा नि अब मेरो दिदी भिनाजु नै हो,
ए नातेदारै रहेछ नि।
यसो नातेदारको तालले यसो घुम्न नि हुन्छ, यसो बसोबास गरौँ भनेर यता।
त्यही त। ठिक छ, यसो नयाँ ठाउँ घुम्नुपर्छ।
हजुर।
ल धन्यवाद, thank you भाइलाई। साथीहरू, अहिले हामी यहाँ लड्केश्वर महादेवको नजिकै छौँ। हामी चाहिँ यहाँ अर्ग्यानिक आलु पोलेर खान लागिरहेको। हाम्रो रामचन्द्र भाइले यहाँ व्यवस्थापन एकदमै राम्रो गरिरहेछ र हामी अघिल्लोचोटि पनि एक ठाउँमा जाँदाखेरि यसरी नै आलु पोलेर अर्ग्यानिक खाएका थियौँ र आज पनि त्यसको सम्झना गरेर यो आलु पोल्ने काम हुँदैछ। भर्खर आगो बल्यो, अब हाम्रो रामचन्द्र भाइले आगोमा आलु हाल्छ अनि एकछिन पोलेर अनि त्यसपछि आलु हालौँ रामचन्द्र,
आलु आगो अलिक छर्कियोस् न।
होइन तात्दै गर्छ नि त, वारेर हालिदिउँ सबै होइन, आधी हालिदिउँ,
होइन, यति त हाल्ने फेरि कहाँ
धेरै हुन्छ होला, त्यो त भातकै साटो भइहाल्यो नि पुरै।
खाने हो नि त।
अनि कार्बोहाइड्रेट त एकदम हेभी हुन्छ नि त।
उसिन्ने, पाकेपछि आवश्यकता अनुसार खाने, अरू झोला बोक्ने, फेरि बाटोमा खाने।
ए कागजमा पोको पारेर बोक्ने।
अलिक यो आगो बलिसकेपछि
अनि यसो आलु पोलेको प्रतिक्रिया दिनु पऱ्यो नि त रामचन्द्र, के हुँदैछ त यहाँ धुवाँ आएर पुरै आलु पोलिरहेको छ।
धुवाँ पुरै आयो। अब आगो बालेपछि आगो बालेको ठाउँमा धुवाँ आउँछ, त्यो स्वाभाविकै हो। यो
त्यो कति टाइम लाग्छ पाक्नलाई?
अब यो आगो राम्रो बल्यो भने 7 देखि 8-9 मिनटमा पाकिहाल्छ, 10 मिनटमा पाक्छ।
10 मिनट जतिमै पाक्दो रहेछ है।
यो चाहिँ हामी पहिला पहिला गाउँघरमा चाहिँ यसै गरी खाने बानी भएको। यो पोलेको चाहिँ अधिक स्वादिलो हुन्छ, स्वादिष्ट
ए यसको नाम चाहिँ वन आलु भोज
वन आलु भोज।
होइन।
अनि हामी त उहिले उहिले
यहाँ अब तल रोसी खोला एकदम बगिरहेछ।
छ्याङ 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 रोसी खोला छ,
यसको ठ्याक्क हाम्रो मुनि चाहिँ लड्केश्वर महादेव हुनुहुन्छ अरे, ठ्याक्क देख्ने चाहिँ देखिनु हुँदो रहेछ,
देखिनु भएको छैन अहिलेसम्म।
देखिनु भएको छैन। अनि वरिपरि चाहिँ पुरै एकदम मनोरम बस्तीहरू, माथि बल्थली पनि देखिरहेछ।
यो पारिपट्टिको बल्थली, अनि त्यहाँ बल्थली रिसोर्ट छ, त्यहाँ हाम्रो रामप्रसाद हुमागाई भन्ने एकजना साथीभाइको।
रामप्रसाद हुमागाईको बल्थली रिसोर्ट पनि रहेछ।
आज हामी त्यहीँ
त्यहाँ गएर यसो आराम गरेर अनि अगाडि बढ्ने हो। र आजलाई यति नै, नमस्कार, धन्यवाद। फेरि हामी यस्तो भिडियोहरू अगाडि बढाउँदै जाउँला। Thank you. नमस्कार साथीहरू, अहिले हामी यहाँ रोसी खोलामा छौँ। रोसी खोला बगेर माया लाउन हतार नगर भन्ने गीत गाउँथ्यो, त्यही रोसी खोला नै फेला परेछ। यहाँ हामी अब यहाँ बिस्तारै रोसी तर्दै जान्छौँ, गीत गाए जस्तो गरेर, अनि भाइले चाहिँ यहाँ खिच्दै जान्छ। ल हामी पुल तरिसक्यौँ। रोसी खोलाको बारेमा के रामचन्द्रले के व्यक्त गर्छ? यो लेखेको पनि यसो देखाइदिउँ, लेखेको पनि टक्क देखाइदिउँ।
लेखेको थियो भने यो रोसी खोला चाहिँ अब हामी झापा जाँदाखेरि बाटोमा भेटिन्थ्यो, आज यता जाँदो रहेछ थाहा पाइयो।
भेटिन्थ्यो।
अनि यो बिपी राजमार्गमा सबैभन्दा पोहोरको साल उपद्रव गर्ने खोला रोसी खोला।
रोसी खोला, रोसी खोलाको बगर
रोसी खोलाले धेरै नोक्सानी गरेको छ।
माया गर्न धेरै हतार नगर भन्ने गीत गाउँछ है। अहिले साथीहरू हामी लड्केश्वर महादेवको ठ्याक्कै यो मन्दिरको कुनामै छौँ। यहाँ भक्तजनहरूले पूजा पनि गरिरहनु भएको छ।
हामी घुम्न आएको हो काठमाडौँबाट।
काठमाडौँबाट घुम्न आएर यहाँ पूजा पाठ के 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 गरिरहनु भएको छ।
कोसबाट घुम्न आएको हो।
ए ल, thank you, thank you, धन्यवाद, thank you, thank you, thank you. नाम भन्ने न आफ्नो, कहाँबाट आउनुभयो?
मेरो रचना माली हो, पुतली सडक काठमाडौँबाट।
ए अनि के यहाँ पहिलोचोटि आउनुभयो?
फर्स्ट टाइम हो।
अनि के के सुन्नु भएको छ यहाँको बारेमा?
खै यो त्रिशुल ठुलो त्यो थाहा भयो, अरू त थाहा छैन मैले।
अर्को दर्शन गर्न जाँदै हुनुहुन्छ होइन?
त्यही आज फर्स्ट टाइम हो, थाहा छैन त्यति।
ए ल ल, thank you, thank you, धेरै धेरै धन्यवाद।